कर्पूर गौरम सुरु गरौँ ल। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूमा म हरिप्रसाद खनालको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हजुरहरूले श्री स्वस्थानी व्रत कथाको प्रसङ्ग दैनिक सुन्दै आउनुभएको छ। आज अब नवराजले ब्राह्मण भोजन गराइसकेपछिको प्रसङ्ग, चन्द्रावतीले श्री स्वस्थानी माताको व्रत गरेको प्रसङ्ग यहाँहरू समक्ष बताउने प्रयासमा छु। अहिले हातमा पुष्प चन्दन अक्षता लिएर स्तुति प्रार्थनामा सबै जुट्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखेर मलाई पनि केही ल्याइदियो कि भनी सोध्याइँदा ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछ, तेरो निमित्त हामीलाई शर्म पर्यो, कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो, यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनेर दिए। सुम्पिदिएपछि चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, तब त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्थादेखि हामीलाई साह्रै करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन, निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि सबै नाश भएर जाला भन्ने उपदेश गरेर आफ्ना आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी शाली नदीमा गइन्। तब शाली नदी पनि सुक्दै सुक्दै गइन् र चन्द्रावती ब्राह्मणी नाना तरहले रोएर घर आएर आफूमाथि आइपरेका सुख धोएर अब त्यो मुख धोएर खाउँ भनेर लाग्दाखेरि भात हातमा लिँदा खरानी भएछ। त्यो खरानी पनि खाउँ भनेर लाग्दाखेरि बतास आएर सबै उडाएर लगिदिएछ। तब रुख ढल्दा चाहिँ अब मैले के गर्ने होला भनेर भूमिमा ढलेर अत्यन्त दुःख पाएर 5 वर्षसम्म शाली नदीका किनारमा मोर्छा भइरहन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। ता उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका देवताहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिएर बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नगिजमा गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म यस्ती पापिनी, चल्न पनि सक्दिनँ, कोही केही दिँदैनन्, खान पनि पाउँदिनँ, अन्नदान पनि दिनुहोस्, मसित केही पनि छैन, के पापले म यस्ती भएँ, कसो गरी उद्धार होला भनिन्।
यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ शाली नदीका तीरमा आएका छौँ। तेरो अवस्था देखेर हामीलाई पनि साह्रै करुणा भयो। तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरेर थुकेर घोडाले कुल्चेर मिल्काए थिएँ, त्यही पाप लाग्यो मलाई। यहाँ आइपुगे त्यो नदी तर्दा डोलीदेखि खसेर परिरहेकी थिएँ। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिएर गएका थिए। अप्सराहरूले पनि उसै भने श्री स्वस्थानी देवी ठुली देवी रहेछन्। मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गरेर यो अवस्था मेरो भयो। अहङ्कार गर्ने जसको पनि यस्तै गति हुन्छ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनेर अप्सरा छेउ गएर बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कसो हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा होस् भनेर चन्द्रावतीले भनेको सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो। आजदेखि हात गोडाका नङ काटेर स्नान गरेर शुचि भएर एक भक्त रही एक चित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरको कथा सुन्न, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 जात जातका नाना थरका फल फुलहरू ल्याएर उपचार गरेर ती तयार पारेर आरसीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य अर्घ बेटी चढाउनु, कस्तुरी मेवा मिष्ठान्न वस्त्रहरू चढाउनु, श्रृङ्गारका सामग्रीहरू देवीको लागि भनेर चढाउनु, एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनेर वरदान माग्नु, तापछि प्रसाद झिक्नु र उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मे छोरालाई दिनु, मे छोरा पनि नभए जुन कामनाले व्रत बसेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानस्, अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरे, एक भक्त रहे, एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप हट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरेर अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गए, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर भने। चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याएर सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाको सामग्री सिद्ध भएर तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणले मनमा बडो आनन्द गरेर धन्य श्री स्वस्थानी परमेश्वरी भनेर अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्।
यति चन्द्रावती ब्राह्मणले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनेर आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घपात्र लिएर स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरेर तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाउँ भइरहेकी पनि तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच थोक पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, तिनीहरूले पनि नसकेको म जतिले के गरिसकुँले। म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसकेर अप्सराहरूले प्रसाद दिए, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरी 78 सयमा 8 यज्ञ शूद्र 8 पान 8 कुड्का सुपारी सगुन समेत हातमा लिएर, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य शरीर भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरेर आफू व्रत पूर्ण गरेर बस्ती भइन् भन्ने सम्बन्धका कथा यस अध्यायबाट। नारायण हरि हरि। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य संवादे कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रत कृतं नाम अष्टाविंशोऽध्याय। नारायण हरि हरि। लौ त श्रोताहरू, अब हातमा पुष्प चन्दन अक्षता लिएर स्तुति पाठ गरौँ। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। सम्पूर्ण श्रोता महानुभावहरू, आजको यो 28औं अध्यायसम्मको श्री स्वस्थानी व्रत कथा सुनिसकेपछि आज म हजुरहरू समक्ष आगामी अध्यायका कथाहरू अब चन्द्रावती राजगृहमा प्रवेश गर्दाको प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि म हरिप्रसाद खनाल यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री स्वस्थानी माता।